नमस्कार दर्शकवृन्द, न्युज केन्द्रबिन्दुको समय सन्दर्भमा आज हामी तपाईलाई नयाँ अतिथि लिएर उपस्थित भइसकेका छौँ। विशेष त स्वास्थ्यसँग सम्बन्धित रहेर आज हामी कुराकानी गर्नेछौँ र यो अवसर हामीलाई दक्षिण कोरियामै मिलेको छ र नेपाली हाम्रो डाक्टर साहब आइसक्नु भएको छ। नेपालदेखि आउनुभएको डाक्टर साहबसँग हाम्रो जङ्का भेट भएको अवसरमा चाहिँ हामीले समय सन्दर्भ गर्न गइरहेका छौँ। पक्कै पनि यो कार्यक्रमले चाहिँ यहाँहरूलाई सहयोग पुग्नेछ भन्ने अपेक्षासहित म आजको अतिथिज्यूलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज हामीसँग हुनुहुन्छ मेडिप्लस हस्पिटलका मेडिकल डाइरेक्टर एवं एसोसिएट प्रोफेसर डाक्टर सरोज पोखरेलज्यू हामीसँग हुनुहुन्छ। म ढिला नगरी उहाँलाई आजको समय सन्दर्भमा स्वागत गर्न चाहन्छु। नमस्कार, आराम हुनुहुन्छ सर?
नमस्ते कमलाजी, म आराम छु।
कस्तो रह्यो दक्षिण कोरियाको भ्रमण?
दक्षिण कोरिया मेरो लागि सधैँ विशेष महत्त्व राख्ने देश हो।
हजुर।
मेरो यो चौथो पटक भ्रमण हो र यहाँको वातावरण, यहाँका मानिसहरू, त्यसमाथि पनि हजुरहरूसँग यो विशेष आज जोडिन पाउँदाखेरि चाहिँ मेरो दक्षिण कोरियाको बसाइ एकदमै महत्त्वपूर्ण, रमाइलो र विशेष खालको अनुभूति भएको छ।
हजुर। हजुर सर, के को सन्दर्भमा आउनुभएको अलिकति जोड्न मिल्छ सर?
म विगतमा म पेसाले मेडिकल डक्टर भएको हुनाले दक्षिण कोरियामा विभिन्न किसिमका कन्फरेन्सहरू भइरहेका हुन्छन्।
हजुर। हजुर।
यसपालि चाहिँ कलेजो रोग सम्बन्धी The liver week, कलेजो सप्ताह भनेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय किसिमको डक्टरहरूले आफ्नो अध्ययन, अनुसन्धान र रिसर्चहरू प्रवेश गर्नुहुन्छ।
हजुर।
त्यसमा मैले गरेको एउटा अनुसन्धानलाई मैले यहाँ प्रस्तुत गरेँ र उहाँले त्यसलाई मन पराइदिनु भयो, एक्सेप्ट गर्नुभयो र त्यो बापत चाहिँ मेरो जुन अध्ययनलाई प्रस्तुति दिनको लागि म अहिले यहाँ दक्षिण कोरिया आइपुगेको छु।
हजुर। हजुर। हजुर, अब अलिकति म दक्षिण कोरिया र नेपालको स्वास्थ्य सन्दर्भलाई जोड्न चाहन्छु सर। कस्तो के भिन्नता पाउनुहुन्छ दक्षिण कोरियाको जुन स्वास्थ्य प्रक्रिया छ र नेपालको स्वास्थ्य प्रक्रिया जुन एउटा मेडिकल हिसाबले चाहिँ?
म पहिलोपटक दक्षिण कोरिया आएको 2017मा हो र यो विगतमा गरेको यो 8 वर्षमा हेर्दाखेरि हरेक वर्ष उनीहरूले नयाँ नयाँ कुरामा प्रगति गरेको छ।
हजुर। हजुर।
त्यो औषधिको कुरा होस्, चाहे त्यो उपकरणको कुरा होस्, चाहे त्यो डायग्नोसिसको कुरा होस्, उनीहरूले चाहिँ हरेक पटक चाहिँ बिरामीलाई दिने सुविधा, कुनै पनि भवनको कुराहरू होस्, हरेक कुरामा उनीहरू फड्को मार्दै गइरहेका छन् र खास गरी उनीहरूले चाहिँ नयाँ औषधि पत्ता लगाउने, नयाँ अनुसन्धानको रूपमा चाहिँ उनीहरू मलाई लाग्छ एसियामै अगाडि र अन्य देशहरू, विश्वका अन्य युरोपियन मुलुकहरूसँग धेरै नै अगाडि बढेको देखिन्छ भने हामी नेपालीहरू चाहिँ अब बेसिक स्वास्थ्यमै कतै अल्झिरहेका छौँ कि हो।
हजुर। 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 हजुर।
हामी पनि नयाँ अध्ययन अनुसन्धानको लागि गरेका कुराहरूलाई इम्प्लिमेन्टेसन चाहिँ गर्छौँ हामी कहाँ आइसकेपछि, तर जुन किसिमले अरू देशको तुलनामा हुने रिसर्चहरू, अनुसन्धानहरू छ त्यो हामी कहाँ निकै कम भएको पाइन्छ।
हजुर। हजुर, अरू देशको पनि सहभागिता थियो सर?
यसमा त सबै एसियाको Nepal, Bharat, Pakistan, Japan, Korea, Thailand, चीन मात्रै होइन, यता युरोपबाट रहनुभएका बेल्जियम, क्रोएसिया लगायत अमेरिका, दक्षिण अमेरिकाबाट पनि देशहरू हुनुहुन्थ्यो। सबै युरोपियनहरू देशको महत्त्वपूर्ण देशहरूको सहभागिता थियो यो कार्यक्रममा।
हजुर, कतिको उपलब्धिमूलक पाउनुभयो?
मलाई त यो प्रोग्राम कुनै पनि कन्फरेन्समा नयाँ अनुसन्धानहरू आउँछ, नयाँ रिसर्चहरू आउँछ, त्यसमाथि पनि यसपालि म मेरो आफ्नै अनुसन्धान पनि थियो।
हजुर। हजुर।
त्यो भएको भएर हामीले सिकेर गइरहेका हुन्छौँ। एक त हामी फरक फरक देशमा के कस्तो अनुसन्धान भइरहेको छ, कुन विभिन्न फेज ट्रायल भन्छौँ, 1 2 3 4, कुन फेजमा कुन ड्रगहरू पुगेको छ भन्ने थाहा हुन्छ।
हजुर।
र अर्को कुरा चाहिँ डायग्नोसिस हिसाबले पनि अब नयाँ नयाँ टेस्टहरू आएको हुन्छ, नयाँ नयाँ रोगलाई डिल गर्ने तरिका आएको हुन्छ, उपचार प्रविधि फरक भएको हुन्छ र त्यस्तो चाहिँ यो निकै नै उपलब्धिमूलक कुरा हो। र अझै हामी चाहिँ अगाडि बढ्नुपर्छ है, हामी चाहिँ निकै पछाडि छौँ भनेर धकधकाउने, हामीलाई चाहिँ एउटा जनचेतना जगाउने र हामीलाई चाहिँ अवसर प्रदान गर्ने पनि अवसर हो।
अब यस्तो खालको सेमिनारहरूमा सहभागी भएर फर्किसकेपछि आफ्नो हिसाबले चाहिँ मैले नेपालको स्वास्थ्य क्षेत्रमा के दिन्छु जस्तो लाग्छ सर?
मलाई एउटा मेरो व्यक्तिगत हिसाबले चाहिँ जुन किसिमले मैले अहिले आफ्नो व्यक्तिगत तर्फबाट, मेरो हस्पिटलबाट हामीले जुन अध्ययन अनुसन्धान गरेका छौँ त्यो निकै कमजोर छ, निकै कम छ र यसलाई मैले अझै बृहत र विशेष किसिमले अगाडि बढाउनुपर्छ भन्ने लाग्छ, पहिलो कुरा।
हजुर। हजुर।
र दोस्रो कुरा, र नीति नियम बनाउने हाम्रो जुन प्रदेश सरकार हुनुहुन्छ, राष्ट्रिय स्तरमा चाहिँ हामीले चाहिँ डायग्नोसिसको क्षेत्रमा र स्क्रिनिङ गरेर रोग पत्ता लगाउने कुरामा चाहिँ अलिकति अगाडि बढ्नुपर्छ भनेर यो पहिला ममा त्यो जनचेतना आइपुग्यो र मैले चाहिँ सम्बन्धित निकायका साथीहरू, सम्बन्धित निकायमा हुनुभएको निकायहरूलाई चाहिँ मैले यो झकझगाउन चाहन्छु।
हजुर।
उनीहरूलाई गएर फेरि पनि मैले अनुरोध गरेर यो सिकाइलाई चाहिँ केही सिकाइहरूमा बाँड्न पनि चाहन्छु। मेरो कलिग साथीहरू हुनुहुन्छ, मेडिकल कलेजको साथीहरू हुनुहुन्छ, त्यो अनुभव पनि बाँड्न चाहन्छु म।
हजुर हजुर हजुर। अब एउटा अध्यापन पनि गराइरहनु भएको छ, नयाँ जो आउनुहुन्छ डक्टरहरू नर्सहरू जो आउनुहुन्छ उहाँहरूलाई एउटा अध्यापन पनि गराउने एउटा शिक्षण पेसामा पनि हुनुभएको हिसाबले चाहिँ अहिले नयाँ पिँढीले गरिरहेको उपलब्धिमूलक कामहरू केही देख्नुहुन्छ नेपालमा, केही नयाँ आउँदैछ जस्तो लाग्छ सर?
हजुर हो। हो। अब हामीले सबभन्दा पहिलो कुरा त यो मेडिकल फिल्डमा कुरा गर्नु पर्दाखेरि चाहिँ जुन हामी जस्तै म एज अ सहप्राध्यापक एसोसिएट प्रोफेसर भएर मेडिकल कलेजमा पढाउँदै गर्दा हामीले उनीहरूलाई के दिन सक्छौँ, हामीले उनीहरूलाई कुन बाटोमा लैजान सक्छौँ र हाम्रो देशको हाम्रो कलेजको नीति नियम के छ त्यो त्यसमा हाम्रो नयाँ पुस्ताहरूले जाने हो।
हजुर हजुर
र त्यसमा पनि नयाँ पुस्ताले यदि रुचि राख्यो, उनीहरूले चाहिँ त्यो काममा लगाव देखायो भने हामीले उनीहरूलाई गाइडेन्स गर्ने हो।
हजुर
र सबै ठाउँको सबैको रुचि एउटै नहुन सक्छ भने कतिपय नयाँ पुस्ताका भाइ बहिनीहरू निकै मेहनती हुनुहुन्छ, निकै लगाव राख्नुहुन्छ र अध्ययन अनुसन्धानमा अगाडि बढ्न चाहनुहुन्छ भने कतिपय साथीहरू चाहिँ क्लिनिकल पाटोमा ध्यान दिने र यता अध्ययन अनुसन्धानमा कम हुने पनि हुनुहुन्छ। यो फरक फरक पाटो छ, जनरलाइज गरेर भन्नुभन्दा फरक फरक पाटोको भेटिनु भएको छ।
हजुर। अब अलिकति म कोरियाको सन्दर्भलाई जोड्न चाहन्छु सर, होइन? हाम्रो स्वास्थ्य परामर्श कार्यक्रम जुन गण्डकी प्रदेश समाजले सञ्चालन गरिरहनु भएको छ त्यो मार्फत सर जोडिनु भएको छ, होइन?
हजुर।
त्यसै मार्फत हामीले यहाँसँग बेला बेलामा भलाकुसारी पनि गर्न पाइरहेका छौँ। यो कार्यक्रमको कन्सेप्ट र यो कार्यक्रमको प्रभावकारिता बारेमा कुरा गरौँ न सर।
यो कार्यक्रम विदेशमा रहेका नेपालीहरू जसलाई स्वास्थ्यमा समस्या परेमा तुरुन्त चिकित्सककोमा जान नसक्ने र गइहाले पनि त्यहाँ गएर चाहिँ डक्टरबाट पाउने रेस्पोन्स, भाषाको बाध्यता र डक्टर एभाइबिलिटी, हामी नेपालमा चाहिँ विशेषज्ञ चिकित्सक सहज तरिकाले पुग्न सकिन्छ भने यहाँ सजिलै पुग्न सकिँदैन।
हजुर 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 हजुर
र त्यो दोधारमा भएका साथीहरू र कहिलेकाहीँ कुन समयमा डक्टरमा जाने हो कहिले नजाने हो भन्ने हुन्छ।
हजुर
र ती कुराहरू कहिलेकाहीँ हामी गुगल अथवा इन्टरनेट हेर्दाखेरि चाहिँ आधा मात्रै जानकारी पाइन्छ, आधिकारिक अथेन्टिक जानकारी नपाएको बेलामा उहाँहरूलाई चाहिँ एउटा गाइडेन्स गर्ने, उहाँहरूलाई जाने एउटा प्लेटफर्म खोजिरहनु भएको थियो।
हजुर
यसमा हाम्रो प्रवीण सर लगायत सम्पूर्ण टिमहरू, देवी सरहरू सबै तपाईँहरू सबभन्दा पहिले कार्यक्रम सञ्चालकको जिम्मेवारी लिएर हजुर आउनुभयो। यो सबै टिम छ यसमा, पुष्प सरहरू पछि जोडिनु भयो। यो सबै टिमहरूले गरेर चाहिँ पहिलासम्म उहाँहरूले परिकल्पना गर्नुभयो।
हजुर
त्यो परिकल्पनालाई चाहिँ अब एउटा कुनै कुनै हस्पिटलसँग जोडिनु पऱ्यो, कुनै डक्टरसँग जोडिनु पऱ्यो।
हजुर
अनि जोडिएपछि हामी एकअर्कामा मिलेपछि हामीलाई पनि थाहा थिएन कि यो कार्यक्रम हामी यति अगाडिसम्म बढिन्छ, यहाँसम्म आइन्छ भन्ने हामीलाई पनि थाहा थिएन र हामीले यसको प्रभावकारिता पनि थाहा थिएन।
हजुर
रहर गरे हो, रहर गरेपछि पछि त हामीलाई कस्तो रेस्पोन्स आयो भन्दा देशभित्र रहेका बिरामीहरूले पनि मान्छेहरूले पनि हेर्ने, हामीले खास कन्सेप्ट त कोरियाको लागि मात्रै हामीले सोचेर गरे हो, तर पछि यसले चाहिँ जापानमा रहेका साथीहरूले त्यो लगायत मात्रै जुन बाहिर रहेका साथीहरू, अब अहिले त इन्टरनेटको पहुँच सबैसँग, हातमा मोबाइल सबैसँग भएका साथीहरूले ए यस्तो पनि हुँदो रहेछ भनेर त्यसलाई अझ डिटेलमा बुझ्न पाए हुन्थ्यो, अझ राम्ररी बुझ्न पाए हुन्थ्यो भनेर अहिले कतिपय साथीहरू टिकटकबाट जोडिनुहुन्छ, कतिपय फेसबुक युट्युबबाट जोडिनुहुन्छ भने हाम्रो कार्यक्रममा विशेषतः फेसबुक लाइभबाट जोडिएर पछि युट्युबमा हेरेर प्लस हामीसँग नम्बर भएका साथीहरू चाहिँ व्यक्तिगत रूपमा अथवा कन्ट्याक्टमा साथसाथै हस्पिटलमा पनि आएर भेटेर गर्दाखेरि मलाई लाग्छ यो विगतको झन्डै 2 वर्षमा चाहिँ एकदम राम्रो खुड्किलो पार गरेर यसले चाहिँ अगाडि बढ्नको लागि विभिन्न किसिमका विशेषज्ञहरू जस्तै मानौँ मेडिसिन, सर्जरी, हार्ट जोर्नी, गाइनको डक्टर, साइकियाट्रिक डक्टर, स्किनको डक्टर, हामी सबै विज्ञ डक्टरहरूसँग चाहिँ कन्सल्टेसन गर्दाखेरि पक्कै पनि उहाँहरूले त्यहाँको वातावरणको बारेमा गरेर यसले एकदम शुभ सङ्केत र एउटा खालको अगाडि एउटा अग्रगामी रूपमा अगाडि बढ्ने लक्ष्य देखाएको छ।
हजुर हजुर हजुर। अब यो एकदमै हाम्रो हेर्ने हो भने नेपालको सिनेरियोमा पनि हेर्ने हो भने डाक्टरहरू एकदमै व्यस्त समय, जति बेला पनि व्यस्त भइराख्नुहुन्छ, होइन?
हजुर हो,
आफ्नो व्यक्तिगत टाइम पनि छुटाउन अप्ठ्यारो परिरहेको बेलामा चाहिँ यो एउटा सोसियल वर्क भनौँ न, एक हिसाबले सामाजिक हिसाबले चाहिँ सहयोगको भावना एउटा लिएर चाहिँ प्रत्येक डक्टरहरूलाई तपाईँले जुटाइदिइरहनु भएको छ।
हजुर हो,
यसको चाहिँ अलिकति चुनौतीका विषयहरू पनि होलान् नि सर?
हो एकदमै यो कुनै पनि सामाजिक काम गर्ने भन्ने कुरा चाहिँ त्यति सहज छैन। यो सबैलाई इच्छा नलाग्न पनि सक्छ।
हजुर
पहिला हामीले साथीहरूलाई अनुरोध गर्छौँ, हाम्रो अनुरोधलाई उहाँहरूले स्वीकार गरेर र मुख्यतया चाहिँ समय कारण, किन दक्षिण कोरिया र नेपालको समयको फरक, किन कार्यक्रम एउटै समयमा आउँदाखेरि साथीहरूलाई चाहिँ यो समय हो है भनेर बस्नुहुने हिसाबले हामीले साधारणतया नेपालको चाहिँ शनिबार 5 बजेपछि यो कार्यक्रम सञ्चालन गर्छौँ भने शनिबारको समयमा साथीहरू कहिले चाहिँ परिवारसँग जाने, कहिलेकाहीँ चाहिँ साधारणतया यो बिरामी हेर्न चाहिँ पोखराको साथीहरू चाहिँ कहिले बागलुङ, कहिले लमजुङ कता जानुहुने भएको त्यो टाइममा ठ्याक्कै स्टुडियोमा आइपुग्नु नभ्याउने साथीहरू हुनुहुन्छ र कहिलेकाहीँ चाहिँ टाइमको अभाइलेबिलिटी नहुने, कहिलेकाहीँ चाहिँ भनेकै विकमा चाहिँ उक्त डक्टर उपलब्ध नहुने र कतिपय डक्टर साथीहरू चाहिँ यसरी क्यामेरामा आएर चाहिँ भनेर आफ्नो कुरा राख्नलाई चाहिँ त्यति रुचि पनि नदेखाउनु हुने, अनि कतिपय साथीहरूले चाहिँ म किन गर्ने त भन्ने पनि कुरा आउन सक्छ।
हजुर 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 हजुर।
त्यही भएर डक्टर पाउनु आफैमा चुनौतीको कुरा हो र पाइसकेको डक्टरहरूलाई पनि फेरि कनेक्सन गराएर र हामीहरू एकअर्कामा जोडिनु पनि बाध्यता हो, एउटा खालको गाह्रो हो। तर जब इन्टरभ्यू दिएर आउनुहुन्छ तपाईँहरूसँग गराएपछि उहाँले जहिले पनि राम्रो रेस्पोन्स दिन्छ, आज राम्रो भयो, उहाँले जहिले पनि मैले सोध्छु कस्तो भयो प्रोग्राम भनेर सोध्छु र उहाँको इन्टरभ्यू पछि अरू दर्शकहरूले हेरेर जुन रेस्पोन्स दिनुहुन्छ अनि उहाँले साँच्चै नै यो कार्यक्रम गर्दा सजिलो रहेछ भनेर अब नेक्स्ट टाइम पनि गर्छु है भनेर पनि उहाँले रेस्पोन्स दिनुभएको छ।
हजुर।
चुनौती छ, तर त्यो चुनौती सकिएपछिको अर्को पाटोले चाहिँ एउटा पोजिटिभ रेस्पोन्स दिएको छ।
हजुर। अब एज अ होस्ट मैले पनि कार्यक्रम सञ्चालन गरिरहेको भएर विगतको पुरै सेसन नै मैले गरेको थिएँ, यसपछि पनि जोडिरहेको भएको कारणले गर्दाखेरि धेरै दर्शकहरूले पनि मलाई पर्सनल्ली पनि एप्रिसिएट गरेर मेसेजहरू गरिराख्नुहुन्छ।
हो हजुर, हो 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 हो
अनि कतिपय स्थितिमा चाहिँ यहाँहरूले पनि वाट्सएपहरू मार्फत पनि हामीहरूलाई सुझाव सल्लाह दिन सक्नुहुन्छ भनेर जानकारी दिएको हिसाबले पनि त्यो अनुसारले पनि धेरै मान्छेहरूले चाहिँ कनेक्सन गरिरहेको हिसाबले एकदम प्रभावकारिता त देखिएको नै छ।
हो हो
यसको लागि सरहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ होइन।
हजुर, thank
अब के छ सर, अलिकति दक्षिण कोरियाको सन्दर्भमा यहाँ आउनु भएको हिसाबले पनि अहिले मौसम पनि अलिकति गर्मी भएको हिसाबले पनि हामीले फेरि अब डाक्टर साहबसँग कुरा गरिरहेछौँ भनेपछि अलिकति स्वास्थ्यसँग सम्बन्धित विषयहरू पनि कुराकानी गर्दै हुन्थ्यो भन्ने दर्शकहरू पनि थुप्रै हुनुहुन्छ।
हो हजुर।
अहिलेको यो समयमा यो मौसममा चाहिँ हामीले विशेष रूपमा सचेत हुनुपर्ने के छ सर?
साधारणतया तपाईँ विश्वको जुनसुकै कुनामा भए पनि गर्मी मौसममा जब तापक्रम बढ्दै जान्छ हाम्रो शरीरमा विभिन्न किसिमका परिवर्तनहरू आउँछन् र सबभन्दा पहिलो कुरा चाहिँ सुक्खापन, डिहाइड्रेसन भन्छौँ।
हजुर। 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 हजुर।
त्यो डिहाइड्रेसन भनेको चाहिँ हाम्रो म्युकस मेम्ब्रेन भन्छ, मुखबाट सुरु हुन्छ, छालामा सुरु हुन्छ र शरीरमा चाहिँ साधारणतया जुन पानीको लस भन्छौँ हामी, 500 ml हुन्छ भने त्यो बेलामा चाहिँ 1000 ml भन्दा बढी जान्छ। त्यसैले पर्याप्त मात्रामा चाहिँ पानी पिउनु पर्यो अथवा कुनै पनि झोल पदार्थहरू पर्याप्त मात्रामा हुनु पर्यो।
हजुर।
र दोस्रो कुरा छालालाई सुक्खा राख्नु भएन, छालामा चाहिँ मोइस्चराइजर लगाउनु पर्यो। र मुख्य कुरा चाहिँ घामबाट अर्को जोगिनको लागि चाहिँ तपाईँले सनस्क्रिन क्रिमहरूको उपयुक्त रूपमा प्रयोग गर्नुपर्यो। घाम हाम्रो लागि चाहिन्छ, भिटामिन डी सिन्थेसिस हुनलाई घाम नभई हुँदैन, तर घामको पनि सही टाइममा सही प्रयोग गरियो भने चाहिँ घामबाट निस्किने जुन युभी विकिरणहरूबाट जोगिन सक्छ, पहिलो कुरा।
हजुर। हजुर।
दोस्रो कुरा चाहिँ खानपिनमा हुन त अब हाइजिनहरूमा हामी सबै सचेत छौँ, तर कहिलेकाहीँ चाहिँ बासी सडेगलेको खानेकुराहरू कहिलेकाहीँ फ्रिजमा लामो समय राखेका कुराहरू खान सकिन्छ भने त्यसले गर्दाखेरि पनि असर गरेको हुन्छ।
हजुर।
र अर्को कुरा चाहिँ अत्याधिक रूपमा चाहिँ हामीले यो एसीहरू प्रयोग गरेका हुन सक्छौँ अथवा फ्यानहरू प्रयोग गरेका हुन सक्छौँ र तापक्रममा फरक, फ्रिजको चिसो पानी खानुभएको छ अथवा चाहिँ उतिखेर गर्मी भएको छ, फेरि पसिना पनि आएको छ भने यदि तपाईँको यसमा चाहिँ तापक्रमको सन्तुलन मिलेन भने तपाईँलाई चाहिँ अब यो पक्षो सम्बन्धी अथवा चाहिँ श्वास प्रश्वास सम्बन्धी अब रुगाखोकीदेखि लिएर घाँटी दुख्नेदेखि लिएर ब्रोङ्काइटिस, छातीमा विभिन्न किसिमका समस्याहरू जो तापक्रमको फेरबदलले गर्दा हामी मौसमी परिवर्तन भन्छौँ, त्यो कुराहरू आउन सक्छ।
हजुर। हजुर।
अब त्यो बाहेक चाहिँ अब गर्मी मौसममा चाहिँ खास गरी अब नेपालमा त हामीहरू झाडा पखाला, टाइफोइड, अब साथसाथै लामखुट्टेहरू अब बढ्ने भएपछि लामखुट्टेबाट सर्ने रोगहरू, अब यो विभिन्न रोग हुन्छन्, ती रोगहरू रिलेटिभ रूपमा चाहिँ कम हुन्छ दक्षिण कोरियामा।
हजुर।
र मैले चाहिँ यहाँ काम गर्ने साथीहरूलाई चाहिँ खास गरी यो गर्मी समयमा चाहिँ पानीको पर्याप्त मात्रामा फलफुलको प्रयोग गर्ने र अनि खानाको सन्तुलन मिलाउने, आरामको जरुरत हुन्छ यसमा चाहिँ, र शरीरलाई एडजस्ट एकदम थकित नराख्नुहोस् र खानपिनमा ध्यान दिनुहोस् भन्न चाहन्छु।
हजुर। अब अत्याधिक मात्रामा गर्मी बढेको हुन्छ, यो गर्मीको बेलामा त एसी बिना त बस्नै सकिँदैन होइन, सरले पनि महसुस गर्नुभयो होला। विशेष गरी हामीले यो एसी फ्यानहरूमा बसिरहँदाखेरि चाहिँ ख्याल पुर्याउने कुराहरू के के हुनसक्छ सर?
साधारणतया तापक्रमको महत्त्व कुरा हामीले एउटा सही टेम्परेचर सेट गर्नु पर्यो।
हजुर।
जस्तो तपाईँले अत्याधिक रूपमा चिसो पनि राख्नु भएन र अत्याधिक गर्मी पनि तपाईँले गर्नु भएन, एउटा ठिक सेट पोइन्ट राख्नुभयो भने र बाहिरबाट आउँदाखेरिको टेम्परेचर कुन तपाईँ राति सुत्ने बेलामा राख्ने कि त खास गरी राति राति धेरै सुक्खा हुँदाखेरि तपाईँको यो घाँटीदेखि लिएर श्वास प्रश्वासको नलीहरूदेखि सबै सुक्खा हुनसक्छ।
हजुर। हजुर। हजुर।
त्यसैले गर्दा सही टेम्परेचर सेट गर्नुभयो भने त्यसले चाहिँ तपाईँको बडीलाई एउटा तापक्रम सही मात्रामा मेन्टेन गर्न सहयोग गर्छ।
हजुर। अलिकति अब दक्षिण कोरियामा एकदम चरम रूपमा बढिरहेको, अब हामीसँग समयको पनि पाबन्दी भएको कारणले गर्दा मैले टपिक अलिक छिटो छिटो परिवर्तन गरेको छु सर होइन।
ठिक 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 छ।
अलिकति यो मानसिक रोगको विषयमा पनि अलिकति जोड्नुपर्छ जस्तो लाग्छ। विभिन्न किसिमका आत्महत्याका घटनाहरू घटिरहेका अवस्थामा अब अझै भनौँ दुर्घटना पनि घट्दाखेरि चाहिँ ऊ मानसिक रूपमा विचलित भएरै ती दुर्घटनाहरू पनि घटे भन्ने पनि सुनिन्छ।
हजुर।
अचानक हुने मेसिनका दुर्घटनाहरू पनि त्यसरी भयो कि भन्ने पनि हुन्छ। अझै अर्को एउटा विकराल रूप त मान्छे सुतिरहेको अवस्थामा एकदमै ठिकठाक आज काम गरिरहेको मान्छे अचानक सुतिरहेको अवस्थामा मृत्यु अवस्थामा भेटिने कुराहरू पनि धेरै छन्। यसको कारण र यसलाई रोकथामको लागि चाहिँ हामीले अपनाउनु पर्ने सचेतना चाहिँ के हुन्छ सर?
म यसलाई छोटकरीमा सबै साथीहरूले बुझ्ने भाषामा भन्छु।
हजुर
मैले मानिस स्वस्थ हुनु भनेको शारीरिक रूपमा, सामाजिक रूपमा र मानसिक रूपमा तिनवटा कुरा स्वस्थ हुनुपर्छ।
हजुर
शारीरिक रूपमा स्वस्थ हुनु भनेको साधारणतया नेपालबाट यहाँ आउँदा पनि जनरल चेकअप गरेर आएको हुन सक्नुहुन्छ।
हजुर
र म चाहिँ साथीहरू जो काम गरिरहेको साथीहरू हुनुहुन्छ, जो अथवा चाहिँ अब विदेशमा यहाँ आएर लामो समय बस्नु भएको छ, उहाँहरूले एटलिस्ट वर्षमा एकचोटि चिकित्सकलाई भेट्नुहोस्।
हजुर
तपाईँलाई आवश्यक पर्ने तपाईँको किडनी, कलेजो, थाइरोइड, कोलेस्ट्रोल, सुगर, मुटुको अवस्था, पिसाब अथवा पऱ्यो भने भिडियो एक्सरे, महिला दिदीबहिनीहरूलाई चाहिँ पाठेघरको जाँचहरू, स्तनको जाँचहरू, यी बेसिक चेकहरू गर्दाखेरि तपाईँको मनमा चाहिँ मलाई के छ कि छैन भनेर थाहा हुन्छ।
हजुर
त्यसले गर्दा तपाईँलाई चाहिँ सजिलो हुन्छ। दोस्रो कुरा चाहिँ शारीरिक रूपमा चाहिँ तपाईँ के के कुरामा स्वस्थ हुनुहुन्छ, तपाईँको तौल, उचाइ, अब तपाईँले गर्ने कामको नेचर, कहिलेकाहीँ हामी तोकिएको भन्दा बढी आवर काम गर्छौँ, त्यसले गर्दा थकान, त्यसमा फेरि सन्तुलन डाइटहरू, कार्बोहाइड्रेट, प्रोटिन, भिटामिन, मिनरल सबै भएको खानेकुरा नमिल्ने, काम धेरै हुने, खानपिन नमिलाउने, अघि भर्खरै भन्नुभयो धेरै गर्मी छ, अब डिहाइड्रेसन हुने, पानीको मात्रा, फलफुलको मात्रा नमिल्ने, यसरी चाहिँ खानपिनको मात्रा र शारीरिक मात्रा नभएको भएर मान्छे झन् थकित र थकान हुँदै गइरहेको हुनसक्छ।
हजुर हजुर हजुर
त्यो कुरामा ध्यान दिनु पर्यो। र यो अचानक रूपमा जुन हजुरले डेथ भन्नुभयो त्यसको चेकअप भएकै छैन, ऊ अलरेडी उसको वंशानुगत रूपमा कुनै रोग लिएर आएको हुनसक्छ। यसरी हुने अचानक डेथलाई हामीले चाहिँ कार्डियोभास्कुलर डेथ अथवा हार्ट एट्याक भनेर भन्छौँ, अथवा एकदमै धेरै गर्मी छ, टेम्परेचर छ भने चाहिँ हिट स्ट्रोक पनि हुनसक्छ।
हजुर हजुर
तर यो हुनको लागि चाहिँ उसको पहिला केही शरीरमा चेकहरू चेन्जहरू भएको हुन्छ, त्यसको लागि हामीले चेक जाँच नगरे नै हो भनेर भन्न सक्छु मैले अचानक हुने डेथहरूको लागि।
हजुर हजुर
र दोस्रो कुरा चाहिँ हजुरले भन्नुभएको जस्तै मानसिक स्वास्थ्य भनेको चाहिँ जसरी मैले भने मान्छे सामाजिक र सामाजिक व्यक्तिगत रूपमा अथवा शारीरिक रूपमा स्वस्थ, मानसिक रूपमा स्वस्थ हुनुपर्छ। अर्को चाहिँ आर्थिक हो।
हजुर
अब हामी विदेशबाट घरबाट छोडेर किन आउनुहुन्छ भन्दा उहाँलाई पक्कै नै पढाइको लागि आउनुहुन्छ, आर्थिक रूपमा आउनुहुन्छ। त्यो बेलामा परिवारहरूले पनि प्रेसर दिने आर्थिक रूपमा, उसले यहाँ आएर भने जस्तो काम नपाउने, उसलाई शारीरिक एकदमै रूपमा गाह्रो हुने, खानपिनहरू उसको नमिलेको बेलामा चाहिँ ऊ झन् मानिस विक्षिप्त हुँदै गइरहेको हुन्छ।
हजुर हजुर
यस्तो बेलामा चाहिँ कसैले सहारा र सहयोग दिनुको बेलामा खुट्टा तान्ने प्रवृत्ति हुनसक्छ। र जब मान्छेले कहिले केही सहारा देख्दैन, केही सहारा नआइसकेपछि बल्ल मानिसले चाहिँ आत्महत्याको बाटो रोज्ने हो। त्यसैले आज एक दिनको एकछिनको क्षणिक घटनाभन्दा उसलाई केही समयदेखि भइरहेका यस्ता कुराहरूले हुने हुनाले यसमा चाहिँ उसको भन्दा पनि हाम्रो समाज, हाम्रो पारिवारिक, उसको वरिपरि रहेको सराउन्डिङ, उसको जबको नेचर, यी सबै कुरा जिम्मेवार छौँ, हामी पनि जिम्मेवार छौँ।
हजुर
यसैले पहिलो कुरा त हामीले एजुकेसन दिनु पऱ्यो। यसरी नै जसरी सोसियल मिडियामा हामीले अहिले भनिरहेका छौँ, कतिपय साथीहरू आफ्ना मनका कुराहरू नगुम्स्याउनुहोस्, खुलेर भन्नुहोस्, परिवारसँग कुरा नलुकाउनुहोस्, साथीभाइसँग कुरा नलुकाउनुहोस्, जोसँग तपाईँसँग मनका कुरा साट्न सक्नुहोस्, सबै कुरा खुल्ला रूपमा भनिसकेपछि बल्ल तपाईँ जहाँ कुनै पनि समस्याको समाधान नभएको भन्ने छैन।
हजुर
त्यो भएर ती साथीहरू जति पनि टेलिभिजन हेरेर बस्नुभएको साथीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ समस्याको चाहिँ समाधानतिर गर्न लाग्नुहोस्। र घर परिवारहरूले जब नयाँ ठाउँमा जानुहुन्छ उहाँको वास्तविकता के हो त त्यो बुझ्नु पऱ्यो। पढाइमा गाह्रो भएको छ कि, आर्थिक रूपमा गाह्रो भएको छ कि, एडजस्टमेन्ट प्रब्लम भएको छ कि उसलाई, अथवा उसको व्यक्तिगत केही स्वास्थ्यहरू छ उसले लुकाएर भन्न नसकेको पनि हुन सक्छन्। खास गरी महिला दिदीबहिनीहरूले भन्न सक्नुहुन्न भने यी कुराहरूलाई चाहिँ स्पष्ट रूपमा राख्न सकियो भने यसको लागि हामीले धेरै ठुलो तयारी गर्नु पर्दैन।
हजुर हजुर
र यसरी विभिन्न तपाईँहरूको कास्की समाज, गण्डकी समाजहरूको भेलाहरू हुन्छ, तपाईँहरूको कुरा हुन्छ भने इन्डिभिजुअल रूपमा हामीले सोधेर साथीहरूलाई चाहिँ यसरी कनेक्सन गराएर र अनि हामीले बेला बेलामा प्रिभेन्सनका वेहरू गरेर हामीले अस्ति भर्खरै मात्रै हामीले मानसिक डाक्टर चिकित्सकसँग पनि हामीले इन्टरभ्यू गरेका थियौँ, उहाँले पनि यसबारेमा जानकारी दिनुभएको थियो।
हजुर हजुर हजुर
यसरी हामीले चाहिँ कम्युनिकेसन, एजुकेसन र अनि हरेक मान्छेहरूले चाहिँ इन्डिभिजुअल्ली चाहिँ उसको पारिवारिक सबै कुराहरू बुझेर उहाँहरूलाई समस्याको समाधान गरियो र समस्या परेका साथीहरूले चाहिँ खुलेर हामीसँग भन्न सक्नुभयो। त्यो उसको साथी हुनसक्छ, मिडिया हुनसक्छ, चिकित्सक हुनसक्छ, मसँग भन्न सक्नुहुन्छ भनेर भन्नुभयो भने यसलाई चाहिँ हामीले रोक्न सकिने प्रिभेन्टेबल हो, यो कुरा चाहिँ हामी रोक्न सक्छौँ।
हजुर। अब कहिलेकाहीँ चाहिँ अब कतिपय साथीभाइहरू चाहिँ नेपाल जाँदाखेरि अचानक नेपाल पुगेपछि पनि हामीले कता चेक गर्ने के गर्ने यस्तो खालको पनि हुन्छ होइन। हाम्रो गण्डकी प्रदेश समाजले अलिकति जोडिएको छ मेडिप्लससँग भनेर अघि हाम्रो कुरा पनि उठेको छ। यो विषयहरू अलिकति थाहा पनि छैन भन्नुहुन्छ धेरै साथीभाइले।
हो हो।
सरको मुखारबिन्दुबाट अलिकति यो बारेमा पनि जानकारी दिउन।
मेरो नाम डाक्टर सरोज पोखरेल, म एसोसिएट प्रोफेसर सह प्राध्यापक, म इन्टरनल मेडिसिन म पेट, छाती, मुटु, सुगर तथा थाइरोइड रोग सम्बन्धी म विशेषज्ञता राख्छु। मेरो लागि सबै बिरामीहरू बराबर, तर खास गरी हजुर दक्षिण कोरियाबाट जानुभएका साथीहरू, हजुरहरूको र मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टरको चाहिँ एउटा हाम्रो एउटा मेमोरेन्डम, एउटा एमओयु गरेका छौँ। हजुरहरूले जे समस्या परे पनि बरु एक दिन ढिला हुनसक्छ, कहिलेकाहीँ मेरो कार्यव्यस्तताले गर्दा तपाईँहरूलाई भेट्न नसक्न सक्छु, तर म प्रायः हस्पिटलमा उपलब्ध हुने गर्दछु। आएर हजुरहरूले चाहिँ पहिला मलाई भेट्नुहोस्, कुन चिकित्सकलाई भेटाउनु पर्ने, मैले समाधान गर्न सक्ने चाहिँ म समस्या समाधान गर्छु, मैले नसक्ने चाहिँ म कुनै सम्बन्धित चिकित्सकलाई मैले रिफर गर्छु। र हजुरहरूले चाहिँ आफू मात्रै नभएर आफ्नो परिवारका सदस्यहरू, आफ्नो साथीभाइहरूलाई पनि के कारण भएको छ खुलेर आएर मसँग आफ्नो व्यक्तिगत रूपमा समस्या राख्न केही अप्ठ्यारो मान्नु पर्दैन। कुनै व्यक्तिगत समस्याहरू भेट्न सक्नु भएन भने हाम्रो कमलाजी मार्फत अथवा हाम्रो सम्बन्धित पदाधिकारीहरूसँग चाहिँ नम्बर लिएर मलाई वाट्सएपमा कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ। यसरी कम्युनिकेसन गरेर जानुभयो भने हजुरहरूलाई मैले सकेको मैले गर्छु, मैले नसकेको सम्बन्धित ठाउँमा पठाएर हजुरहरूको पूर्ण रूपमा उपचार गरेर हजुरहरूलाई चाहिँ मैले स्वास्थ्यको तर्फबाट चाहिँ म हजुरको परिवारको सदस्य हो, म समाजको सदस्य हो, म यसैले म हजुरहरूलाई चाहिँ त्यसबारेमा चाहिँ स्वास्थ्यको हजुरहरूको जिम्मेवारी चाहिँ म लिन चाहन्छु।
हजुर, अब अलिकति सरले विशेषज्ञता राख्ने हाम्रो मुटु रोगको बारेमा पनि कुराकानी गरौँ। स्वस्थ मुटुको लागि अझै यो हाम्रो दक्षिण कोरियामा हुनुहुने श्रमिकहरू हुनुहुन्छ जसले 18 घन्टासम्म काम गर्नुहुन्छ, 12 घन्टा 18 घन्टासम्म काम गर्नुहुन्छ, उहाँहरूले चाहिँ आफ्नो मुटुलाई सबैभन्दा महत्त्वपूर्ण अङ्ग मुटुलाई जोगाइराख्नको लागि, स्वस्थ मुटु पाउनको लागि चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ सर?
सर्वप्रथम त मुटु रोग भन्ने कुरा एक दिन अचानक डेथ हुने, अचानक आउने भए तापनि यसले तपाईँलाई पहिला के लक्षणहरू देखाएको हुनसक्छ।
हजुर।
पहिलो कुरा हजुरको परिवारमा हजुरको हजुरबुवाहरू, बुवा अथवा आफ्नो ब्लडको नाता पर्नेहरूमा कतै कसैलाई प्रेसरको, सुगरको अथवा मुटु सम्बन्धी कुनै रोगहरू छ कि छैन त्यो जान्नुहोस्।
हजुर।
यदि आफ्नो पुस्तामा कसैलाई छ भने तपाईँ त्यसको शङ्कामा पर्न सक्नुहुन्छ। त्यसको लागि सबभन्दा पहिला हजुरले आफ्नो बेसिक मुटुको जाँचहरू, इसिजी भन्छ, इकोकार्डियोग्राफी भन्छ, मुटुको एउटा बेसिक टेस्ट गर्नुभयो भने तपाईँले मेरो मुटु ठिक छ है अथवा मेरो मुटु यो रोग छ भने थाहा पाउनुपर्छ पहिलो कुरा। र दोस्रो कुरा मुटुसँगको सम्बन्ध भनेको अरू सबै अङ्गहरूसँग, फोक्सोसँग, मृगौलासँग सबैसँग सम्बन्ध रहेको हुन्छ। त्यसैले आफूलाई कुनै पनि क्रोनिक रोगहरू, sugar, cholesterol, pressure, thyroid, kidney कुनै रोगहरू छ कि छैन त भनेर तपाईँले आफूलाई थाहा पाउनुपर्छ। तेस्रो, नियमित रूपमा आफ्नो रक्तचाप चेक गर्नुपर्छ। चौथो, तपाईँले खास गरी खानपिनमा विशेष ध्यान गर्ने, चुरोट, रक्सी, सुर्ती, अब यो जङ्क फुडहरू भन्छौँ अथवा कुनै पनि तारे भुटेको धेरै ओइली चिजहरू, स्पाइसी फुडहरू, यी चिजहरूले तपाईँको चाहिँ कोलेस्ट्रोलहरूमा असर गर्ने, त्यसले तपाईँको ब्लड प्रेसरहरू बढाइदिने हुनाले ती चिजहरू चाहिँ तपाईँले अभोइड गर्नुपऱ्यो। पाँचौँ कुरा एक्सर्साइज। तपाईँलाई लाग्छ कि तपाईँले दिनभरि काम गर्नुभएको छ, तपाईँलाई एक्सर्साइज पुग्यो भन्नु त गलत हो। तपाईँले साधारणतया मानसिक रूपमा स्वस्थ भएर तपाईँले दिनमा 15 मिनट खाना खाइसकेपछि अथवा बेलुका आधी घन्टा तपाईँले मात्रै, हुन त हामीलाई के भन्छ भन्दा विश्व स्वास्थ्य सङ्गठनले चाहिँ हप्तामा 3 दिन मात्रै एक्सर्साइज गऱ्यो भने पुग्छ, टोटलमा 150 मिनट मात्रै गरे पुग्छ।
हजुर।
साधारणतया धेरै दौडिनु पनि पर्दैन, तर कसिएर हिँड्ने, सिम्पल वाकिङभन्दा अलिक बढी हातखुट्टा चाहिँ हामी जुन चलाएर हिँड्छौँ त्यो गर्दा तपाईँले 150 मिनट मात्रै हिँड्यो भने पनि तपाईँको शरीरमा रक्त सञ्चारहरू राम्ररी पुग्ने, कोलेस्ट्रोलहरू जम्मा नहुने भन्ने हुन्छ।
चलाउने।
त्यसैले स्वस्थ मुटु भनेको खानपिनमा ध्यान दिने, एक्सर्साइज गर्ने र नचाहिने चिजहरू नखाने, प्लस स्वस्थ खानेकुराहरू भन्छौँ, जसमा चाहिँ कार्बोहाइड्रेट, प्रोटिन, कार्बोहाइड्रेट लेस हुनु पऱ्यो, प्रोटिन, भेजिटेबलहरू, मिनरल्सहरू भएको खानेकुराहरू मिलाएर खानु पऱ्यो।
हजुर।
र सबभन्दा मुख्य कुरा अहिलेको जो चाहिँ यो समयमा देखेको चाहिँ स्ट्रेस, जुन मानसिक तनाव हुन्छ, चाहे तपाईँलाई आर्थिक रूपमा तपाईँलाई स्ट्रेस भएको हुनसक्छ, अथवा तपाईँलाई चाहिँ सामाजिक रूपमा, अथवा तपाईँको पढाइको हुनसक्छ, तपाईँको घर परिवारको हुनसक्छ, अथवा कुनै सम्बन्धहरूको बारेमा हुनसक्छ। जे कुरा पनि भए पनि ती सबैको सोल्युसन छ। ती कुराहरूबाट चाहिँ कसरी हुन्छ आफूलाई चाहिँ कन्ट्रोल राख्न कोसिस गर्नुहोस्। त्यो गर्दा तपाईँको मुटु आफै अटोमेटिक रूपमा, जति तपाईँले मुटुलाई माया गर्नुहुन्छ मुटुले पनि तपाईँलाई त्यत्तिकै माया गर्छ।
हजुर।
त्यसैले स्वस्थ मुटु राख्नलाई यी 4-5 वटा कुरामा ध्यान दिनुहोस् भन्न चाहन्छु।
हजुर। अब अलिकति म रात्रि भनौँ न नाइट ड्युटी गर्ने साथीभाइहरूलाई पनि जोडेर प्रश्न राख्न चाहन्छु। अब अरूको देशमा आइसकेपछि विदेशमा विशेष त जुन आवरमा भन्छ त्यही आवरमा काम गर्नु पर्यो। अब कतिपय नेपालीहरूको नाइट ड्युटी छ।
हजुर, हो,
अब नाइट ड्युटी रातिको निद्रा कतिको आवश्यक हो सर, होइन? अब जति पनि अब बाध्यतात्मक स्थिति सिर्जना भएर जतिले पनि नाइट ड्युटी गर्नुभएको छ, रातिको समयमा ड्युटी गरिरहनु भएको छ, उहाँहरूको लागि केही सुझाव सरले?
त्यो हाम्रो शरीरलाई चाहिँ साधारणतया एक दिनमा 6 देखि 8 घन्टाको गहिरो निन्द्राको आवश्यकता पर्छ र साधारणतया शारीरिक कामको आवश्यकता हेरेर त्योभन्दा बढी पनि आराम गर्नु पनि हुनसक्छ।
हजुर। हजुर। हजुर।
तपाईँले नाइट ड्युटीमा के काम गर्दै हुनुहुन्छ अथवा दिनभरिमा तपाईँले कस्तो काम गर्नुहुन्छ, कति क्यालोरी खानुहुन्छ, कति क्यालोरी लस गर्नुहुन्छ भन्ने कुरा हुन्छ।
हजुर।
निन्द्रा शरीरलाई एकदमै आवश्यक हो।
हजुर।
हाम्रो शरीरमा एउटा सर्काडियन रिदम भन्छ, यति बजे उठ्ने, यति बजे खाने, यति बेला सुत्ने भन्ने हुन्छ। र साधारणतया नाइट ड्युटी मात्रै भएको साथीहरूले चाहिँ नाइट ड्युटी सकिएपछि आएपछि सुत्ने, जस्तै एक महिनाभरि नाइट ड्युटी पऱ्यो अर्को महिना नहुने यस्तो भन्ने पनि मिलाउन सकिन्छ।
हजुर। हजुर।
आज नाइट परेको छ भोलि छैन, फेरि पर्सि नाइट परेको छ, त्यो सिस्टम हुँदा अलिकति शरीर अस्वस्थ पर्छ।
हजुर।
तर यो नराम्रो चाहिँ होइन, किनकि हामी नेपालमा डक्टरहरू, चिकित्सकहरू, नर्सहरूको, फार्मेसीको, ल्याबको लगायत अन्य सेक्युरिटी गार्डहरू, अन्य सबै हस्पिटलको स्टाफहरू सबैको त्यसरी ड्युटी पर्छ। विदेशमा मात्रै होइन नि त, हामी नेपालमा पनि गरिरहेका हुन्छौँ। त्यसैले ड्युटी सकिएको टाइम पछि गएर आराम, पर्याप्त रूपमा आराम गर्नुपऱ्यो। अब अँध्यारोमा अथवा के अरे लाइटलाई नभएको ठाउँमा, अब कुनै पनि ठाउँमा यो ध्वनि प्रदूषण नहुने अथवा हल्ला नहुने ठाउँमा गएर उहाँले आरामले यदि 7 देखि 8 घन्टा अथवा आराम गर्न पाउनुभयो भने नाइट ड्युटी गर्दैमा तपाईँको जीवनशैली पुरै परिवर्तन हुन्छ भन्ने छैन।
हजुर।
यो यदि आराम पुग्यो भने त्यसलाई कम्पन्सेसन गऱ्यो भने त्यसले त्यति धेरै ठुलो स्वास्थ्यमा समस्या पर्दैन।
हजुर। अब अलिकति सरलाई म नेपालको सन्दर्भमा पनि जोड्न चाहेँ।
हजुर,
अब नेपालको सन्दर्भ कस्तो भने अलिकति नीति नियम तहमा गएर कुराकानी थोरै हामी जोड्छौँ।
हो।
के छ सर, स्वास्थ्यको स्थिति अहिले नेपालमा कस्तो छ? अब नयाँ जुन परिवर्तन नेपालमा आएको छ त्यसले स्वास्थ्य क्षेत्रलाई कसरी सम्बोधन गर्ने देख्नु भएको छ?
सबभन्दा पहिलो कुरो त आर्थिक पाटो हो।
हजुर।
साधारणतया विश्व स्वास्थ्य सङ्गठनले अथवा कहीँ पनि आफ्नो बजेटको चाहिँ कम्तीमा 10% चाहिँ स्वास्थ्यमा लगानी गर्नु भनेर भनेको हुन्छ।
हजुर।
तर हामीले अहिले भर्खरै सुनेको बजेट भाषणमा चाहिँ स्वास्थ्यलाई पाउने बजेट चाहिँ झनै घटेको देखिन्छ, पहिलो कुरा। र यही भएको बजेटको पनि सही सदुपयोग गरिएको छैन।
हजुर।
ठाउँ अनुसार जस्तै अहिले पोखरा, हामी पोखरामा बस्छौँ, पोखरामा चाहिँ राम्रो टुरिज्म भएको भएर अब टुरिज्म ट्राभल मेडिसिन भनेको टुरिज्महरूलाई कसरी स्वास्थ्य गर्ने भनेर एउटा सेन्टर बन्यो भने त्यहाँको लोकलले पनि त सेवा पाउँछ नि त।
हजुर। हजुर। एकदमै।
अथवा हस्पिटल स्थापना गर्नु आफैमा एउटा चुनौती छ। हस्पिटल स्थापना गरेपछि त्यहाँ दक्ष चिकित्सकहरूलाई चाहिँ राखेर दक्ष नर्सहरू राख्नुपर्ने छ, राखेर मात्रै भएन, त्यहाँ सेवा विस्तार पनि गर्नु पर्यो।
हजुर।
यसको लागि चाहिँ पहिलाभन्दा त धेरै सुधारहरू भएको छन्, जस्तै प्रदेश सरकारले राम्रो काम गरिरहनु भएको छ, केन्द्र सरकारले मोनिटरिङ गर्नुभएको छ।
हजुर। हजुर।
तर जुन अहिले हाम्रोमा हुनुपर्ने, जुन यो 21औँ शताब्दीमा आएर हुनुपर्ने चिजहरू चाहिँ अत्यन्त अपर्याप्त, नपुग भएको छ। र अहिले भर्खरै अब यो देशमा भएको परिवर्तनलाई यति चाँडै भइहाल्यो भनेर अहिले भनिहाल्ने रिजल्ट आइसकेका छैन।
हजुर। हजुर।
तर जति हुनुपर्ने नीति नियमहरू, जति परिवर्तन हामीले फिल गर्नु त्यो फिल गरेका छैनौँ।
हजुर।
हामीले चाहिँ अझै पनि यसलाई अलिक जुझारु मान्छे, अझै हामी सबैले नेतृत्वमा रहेका साथीहरूले सबै सरकारी तर्फबाट, प्राइभेट तर्फबाट, सबै तर्फबाट लागेर अझै यसलाई राम्रो गर्न सकिन्थ्यो, अझै अगाडि बढ्न सकिन्छ भन्ने धेरै ठाउँहरू बाँकी नै छन्।
हजुर। हजुर सर, अब अलिकति सरकारी स्वास्थ्य सेवाको कुरा गरौँ सर। अहिलेको अवस्थामा स्वास्थ्य सेवा सरकारी, विशेष सरकारी स्वास्थ्य सेवालाई कसरी बुझ्नु भएको छ सरले? अब गाउँ गाउँमा स्वास्थ्य चौकीहरू छ, स्वयंसेविकाहरू हुनुहुन्छ होइन, उहाँहरूले दिइरहनु भएको सेवा र स्वास्थ्य क्षेत्रमा जसरी अब हामी पहिला पहिला जान्थ्यौँ, अब त्यो त्यहाँको टोइलेटकोदेखि लिएर सबै व्यवस्थापनहरू हेर्दाखेरि चाहिँ जानै मन नलाग्ने खालको अलिक गाह्रो अवस्था त्यस्तो थियो भौतिक रूपमा पनि होइन।
हजुर।
अहिलेको अवस्था कस्तो छ सर?
अब इन जनरल त सबै त मैले अब देशको बारेमै भन्न त अलिकति गाह्रो होला, तर म बसेको ठाउँ र मेरो गाउँ अथवा समस्त मैले भिजिट गरेका जिल्लाहरूमा स्वास्थ्य शिविरको बेलामा मैले बागलुङ, गोर्खा, लमजुङ, तनहुँ विभिन्न जिल्लाहरूमा भ्रमण गरेको छु।
हजुर। हजुर। हजुर।
र स्वास्थ्य सेवाको हाम्रो जुन केन्द्रको जुन एउटा साङ्लो भन्छौँ त्यो अत्यन्त राम्रो छ।
हजुर।
स्थानीय स्वयंसेविकाबाट सुरु हुन्छ, प्राथमिक स्वास्थ्य चौकी हुन्छ, त्यहाँ तपाईँको सिएमए अथवा चाहिँ हेल्थ असिस्टेन्टहरू हुनुहुन्छ अथवा पिएससीमा गइसकेपछि डक्टर पनि हुनुहुन्छ।
हजुर।
यसरी चाहिँ यो स्वास्थ्य जुन संस्था जुन प्रादेशिक रूपमा अथवा स्थानीय तहमा डक्टर उपलब्ध हुनुहुन्छ, त्यसपछि गएर प्रदेशले हेर्नुहुन्छ, यो चाहिँ असाध्यै राम्रो छ।
हजुर।
नयाँ बिल्डिङहरू बनेका छन्, दरबन्दीहरू थपिएको छ, डक्टरहरू नयाँ नयाँ आउनु भएको छ, अलिकति मान्छेमा चेतना जागेको छ, अलिकति जागेको छ। मलाई त लाग्छ यो परिवर्तन राम्रो भएको छ।
हजुर।
र तपाईँले आजभन्दा 5 वर्ष अगाडि हेर्नुभएको र अहिलेको तुलना गर्नुभयो भने पक्कै पनि स्वास्थ्यमा केही फड्को मारेको छ, तर यो कछुवाको गति भयो। अब हामी चाहिँ यही कन्फरेन्समा अहिले आउँदाखेरि हामी चाहिँ मोलिकुलर लेभलमा, जेनेटिक लेभलमा कुरा गरेका हुन्छौँ, अब अथवा हामी चाहिँ अब कसरी यो रोगको कसरी पत्ता लगाउने सोचिरहेका हुन्छौँ भने हामी उहाँ चाहिँ बेसी कुरामै अल्झिरहेका छौँ अहिले पनि। त्यो भएर पहिलाभन्दा चाहिँ केही कुराहरू पक्कै पनि व्यक्तिगत रूपमा, सरकारी रूपमा स्थानीय रूपमा चाहिँ अनुभव गरेर परिवर्तन चाहिँ भएको छ पहिलाभन्दा।
हजुर। अब नयाँ मन्त्रालय पनि भर्खरै गठन भएको छ, नवपरिवर्तन भनेर हाम्रो महावीर पुनज्यू मन्त्री हुनुभएको छ।
हजुर, हो, हजुर।
एउटा विज्ञानको हिसाबले पनि त्यसलाई चाहिँ विज्ञानले चाहिँ अब यो मेडिकल साइन्सको विषयमा कुराकानी गरौँ, त्यसलाई चाहिँ कतिको जोड्छ जस्तो लाग्छ सर अब अनुसन्धानकै कुरा गर्दाखेरि चाहिँ?
अब यो भर्खरै गठन भएको छ।
हजुर।
अब हुन त साइन्स र मेडिकल एकदमै एकअर्कामा जोडिएका चिज हुन्।
हजुर।
हामी बिना इन्स्ट्रुमेन्ट, बिना प्रविधि, बिना कारण त हामी काम गर्नै सक्दैनौँ।
हजुर।
जति हामीलाई उपकरणहरू उपलब्ध हुन्छन्, जति नयाँ टेक्निकहरू आउँछ, त्यति हामीलाई डायग्नोसिस गर्न, रोग पत्ता लगाउन र त्यसले गर्दा बिरामीलाई पनि सहज। जुन चाहिँ पहिला चिरेर गर्नु पर्थ्यो, अब सामान्य टेस्ट गरेर पत्ता लगाउन सकिन्छ।
हजुर।
यस्तो जुन नयाँ नयाँ प्रविधिहरू आएकोलाई चाहिँ यदि यो अहिलेको नयाँ नवप्रवर्तन मन्त्रालयले यदि स्वास्थ्य मन्त्रालयसँग सहजीकरण गरेर, पहिला पनि गर्नुभएको छ उहाँले, तर यसलाई चाहिँ अब एकअर्कामै चाहिँ सरकारी तहमै बसेर गर्नुभयो भने यो एउटा चाहिँ स्वास्थ्यमा परिवर्तन हुने अर्को स्टेप हुनसक्छ है भनेर आशा गरौँ।
हजुर। हजुर।
अहिलेको लागि चाहिँ शुभकामना पनि दिन्छु म उहाँहरूलाई।
हजुर सर। हजुर। अब यो हाम्रो समय एकदमै कम्ती भएको कारणले सरसँग कुराकानी गर्ने विषय थुप्रै हुँदाहुँदै पनि आजको यो समयको पाबन्दीका कारणले हामी छुट्न गइरहेका छौँ सर। यहाँको महत्त्वपूर्ण समय हामीलाई जसरी दिनुभयो यो एकदमै अति नै महत्त्वपूर्ण भनौँ। अब भर्खरै आज सेमिनार सक्नु भएको छ, भोलि नै फर्किँदै हुनुहुन्छ र पनि हामीलाई यो महत्त्वपूर्ण समय यहाँले उपलब्ध गराइदिनु भएकोमा म यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर।
धन्यवाद कमलाजी, मलाई यहाँसम्म आएर स्टुडियोमा हजुरसँग यसरी व्यक्तिगत परिचय आफ्नो ठाउँमा छँदैछ, यसरी चाहिँ आफ्ना मनका कुराहरू यसरी सबै साथीहरूले ल्याइदिनु भयो र यो कार्यक्रम प्रसारण भइरहँदाखेरि म गण्डकी प्रदेश समाज सम्पूर्ण टिमहरू, हाम्रो अध्यक्षज्यू, प्रवीण सर संस्थापकज्यू, महासचिवज्यूहरू लगायत सबै टिमहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु।
हजुर। हजुर। हजुर।
म डाक्टर रेखा पौडेल, हामीसँगै कन्फरेन्समा आउनुभएको डाक्टर शरद भट्टराईको टिमलाई उहाँहरूले सम्मान गर्नुभएको छ। त्यसै गरी हाम्रो कास्की समाज, कास्की कोरिया समाजबाट हाम्रो अध्यक्षज्यूले हामीलाई आफ्नो समस्त संरक्षकज्यूसहित बसेर हामीलाई यसरी सम्मान गर्नुभएको छ।
हजुर।
खास हामी चाहिँ यसरी गफ गर्ने, साथीहरूसँग आफ्ना यसरी कुरा राख्ने भन्ने थियो। उहाँहरूले चाहिँ एउटा विशेष कार्यक्रम आयोजना गरेर सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण उच्च तहका मान्छेहरू सबैजना आएर यसरी हामीसँग चाहिँ बसेर सँगै खाना खाने, गफ गर्ने र यसरी सम्मान गर्ने वातावरण ल्याइदिनु भएकोमा म मेरो व्यक्तिगत तर्फबाट, मेडिप्लस हस्पिटल एन्ड ट्रमा सेन्टरको तर्फबाट र सम्पूर्ण कार्यक्रमसँग जोडिनुभएका चिकित्सकहरूको तर्फबाट चाहिँ दुवै समाजलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। हजुर पनि त्यो टिममा हुनुहुन्छ, कमलाजी कार्यक्रमबाट पनि उहाँ सञ्चालिका मात्रै हुनुहुन्न, उहाँ दुवै समाजसँग जोडिएको मान्छे पनि हुनुहुन्छ। हजुरलाई पनि मेरो तर्फबाट चाहिँ यसरी अवसर दिनुभएकोमा म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
धन्यवाद।
छोड्छौँ आजलाई।
हस्, thank you.
दर्शकवृन्द, आज हामीले छोटो रूपमा चाहिँ हाम्रो डाक्टर सरोज पोखरेल सर आउनु भएको थियो। यहाँ मेडिप्लस हस्पिटलबाट हुनुहुन्छ, पोखराबाट। सरले अघि पनि भनिसक्नुभयो, यहाँलाई कुनै पनि स्वास्थ्य समस्या छ भने नहिचकिचाइकन हामी मार्फत या सरलाई तपाईँहरूले नेपाल गएको बेलामा पनि भेट्न सक्नुहुन्छ। यहाँहरूले स्वास्थ्य परामर्श मजाले लिन सक्नुहुन्छ। सर एकदमै सहयोगी भावनाको पनि हुनुहुन्छ। म यहाँहरूलाई अन्तिममा चाहिँ यही अनुरोध गर्दै आजको लागि हामी छुट्न चाहन्छौँ विशेष सन्दर्भ, यो हाम्रो सन्दर्भ विशेषबाट हामी अर्को श्रृङ्खलामा फेरि भेट्नेछौँ। आजको लागि म सरोज सरलाई र हाम्रो सम्पादक सोनाम पराजुलीलाई विशेष धन्यवाद दिँदै बिदा चाहन्छु। नमस्ते।